Hi guys, welcome back to my channel again. म चाहिँ हजुरहरूको रश्मि कार्की फेरि पनि आइसकेको छु नयाँ भिडियो र भ्लग ल्याएर। अहिले चाहिँ 6:30 भइसकेको छ। म नुहाएर आएँ। मस्त घाम पनि लागिसकेको छ। यहाँ चाहिँ पूजापाठको तयारी हुँदैछ। मैले चाहिँ हल्का छुन नमिल्ने भयो टाढाबाट भए पनि। मम्मीले के गर्नुहुन्छ? के गर्ला मम्मी?
मैले रोट पकाउन लाग्छु, दसैँको पूजा गर्ने।
बाबा, बाबा के गर्दै?
धुप बनाउँदै।
यहाँ चाहिँ सबिनजी हुनुहुन्छ। के गर्नु लाग्यो सोल्टी?
यत्तिकै बसिरहेको।
है, नुहाउनु भयो? चिसो भयो कि नै?
चिसो भयो।
हाम्रो चाहिँ यहाँ रोटी।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
रोट, रोट।
ए, हाम्रो चाहिँ यहाँ रोट पाक्दैछ, मम्मीले बनाउँदै हुनुहुन्छ।
देवी भगवतीलाई चढाउने।
के को पिठो हो यो?
चामलको पिठो।
अनि?
पिसाएर, अनि घिउले मोलेर, चिनी राखेर, मरिचको धुलो राखेर, घिउले माखेर, मजासँग रोट पकाएर, देवी भगवतीलाई पूजा गरेर, मेरो केटाकेटीलाई सधैँ राम्रो होस् भनेर।
आज के हो र?
आज अष्टमी।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
उहाँ सरलाई नुहाएर त जाडो भयो।
सरले जनै फेर्नुभयो।
ध्वजा बाबा।
फुल भगवान्लाई चढाउने।
ए, यति धेरै चाहिन्छ? कोइला फेरि किन निकाले मम्मी?
धुप हाल्ने।
कोइला हाल्यो गराउँछन्।
कोइलामा धुप राख्ने, खुसी हुनुहुन्छ भगवान्।
सिक्नु है, सिक्नु। कपी क्याट। नुहाएपछि आँछी आउनु त स्वाभाविक नै भयो त तपाईँले। आइहाल्यो नि। नुहाउनुहोस् तपाईँले। ल, हाम्रो पूजा चाहिँ समापन भयो यतिकैमा।
मङ्गलम हरिनारायण बाबाले राम्रो ल्याइदिनु न टिका।
टिको लगाउने बेला कहिले केही बोल्नु क्या, टिको त जसले नि टिको लगाउने।
टिका लगाइदिनु। कस्तो हुन्छ कि? कहाँ मारी लगाइदिनु त?
होइन, हेर्न गइहाल्नुपर्छ फेरि टिका लगाएपछि।
कलियुगका मान्छे यस्तै हुन्छ नि। टिको लगाउने, पूजा गर्ने भन्दाखेरि।
हरा। मुखमा बला गरम त।
रोट
एक घन्टा भाडा लिएर बस्नु आज टिका लगाउने भनेर। बाबाले तपाईँको दुइटाले भनेको।
यसलाई 500, मलाई 100।
तिमीलाई पनि हो कि 500 ल।
कपाल
कपाल नुहाउनु के तेलै लाग्छ त।
नुहायो आज, म त्यही नुहाउनु।
अनि जाडो नुहाउनु। खुट्टामा लगाउनु।
हमारे यहाँ ऐसा ही होता है।
हुन्न नि, दिन्न। जहिले दिन्छु भने ल।
सो गाइज, मैले चाहिँ टिकाहरू लगाएर चिया नास्ता गरेँ। चिया नास्ता गरेर मात्र पनि त भएन नि, फेरि लुगा पनि धुनु पर्यो है साथीहरू। अब लुगा धुने व्यवस्था मिलाउँदैछु यहाँ। ल अब मेरो हल्का लुगा धुनुपर्ने छ। सो गाइस, हामी चाहिँ जान लाग्यौँ बुढाको ससुराली चैते दसैँ मनाउन है, चट्ट पारामा। कस्तो राम्रो सिधा हाइवे।
सिधा आयो है।
हाइवेमा पनि सिधा बाटो हाइवे।
हामी चाहिँ ट्याक्कै यहाँनिर आइपुग्यौँ। पाठक चोकदेखि सिधै भित्रको रोड। हाइवे गएपछि लास्ट धुलै धुलो छ रोड, त्यही भएर यताको सर्टकट बाटो आएको, धुलो खान पर्दैन भनेर नि त। आज चैते दसैँ, हामी चाहिँ बिहान घरमा पूजा गरिसकेपछि ससुरालीतिर यसो खाना खान जाँदैछौँ। वेदर नि मिठो गरेको छ। ओ आन्टी झ्यापो बाटो काट्नुहुन्छ त। के छ, ठिक छ नि होइन?
ठिक छ।
ठिक छ। यहाँ चाहिँ यसो म काम भइरहेको छ, फोर लेन्थको रोड फास्ट फास्ट गतिमा बनिराखेको छ।
अब दिनु अब
फेरि धुलो खान पर्ने भयो अब, गाडी नभेट्यो भने त होइन। रोडहरू जे होस् छिटो छिटो बनिराखेको छ, जे होस् 3 वर्ष भनेको छ यो बन्नको लागि। छिटै बन्यो भनेपछि तुलसीपुर जान सजिलो हुन्छ। 25 मिनटमा त पुगिन्छ होला त्यो बनिसक्यो भने रोड।
यस्तो बाटोमा मोबाइलतिर छाउनु हुँदैन के देउबुढा।
वेदर चाहिँ दामी गरेको छ है पानी परिसकेपछि।
यस गाइस, मेरो नयाँ चप्पल।
फेरि उता घटे त्यो कुरा है राम्रो भइरहेको छ अहिले चाहिँ, ठिक छ। अनि मैले भने हो अब सेल अरे स्टक चाहिँ हाम्रो अब 9-10 लाखबाट घट्यो।
सो साथीहरू, म चाहिँ माइत आइसकेँ। दिदीले आफ्नो कोसेली खोल्दैछु। कति धेरै कोसेली लिएर आएको छु हेर्नु। चाउचाउ पनि ल्याइदिएछु, ह्यान्डवास पनि ल्याइदिएछु, खानेकुरा पनि ल्याएको छु, ज्वाइँ पनि ल्याइदिएको छु।
Oh my God! Wow!
Mummy के राम्रो। मम्मीले हाम्रो लागि यहाँ स्ट्रबेरी राखिदिनु भएछ। आमा लम्छ भने
ए
स्ट्रबेरी त फेरि नाइ भन्न सकेन। यस्तो भएछ यो।
अनि कति सम्पत्ति जोडिस् भनेर कसैले।
भएछ त आजकल त नि, खानु न ल।
घटाएकै
हिजो
खाने बेला नि सुत्छ
के त अनि हेर्नु यहाँ देख्यौ बुढा, हेर खान्यौ नाटक फेरि ओभर लास्टै धेरै रहेछ अहिले त।
असुन यति थोरै आउँछ कि धेरै। अब यो फेरि 2 दिनमा पाइया भइहाल्छ नि, सानो पाएन। त्यहाँ छ कि एउटा
यो आधा होला, यो
ल्याउनु।
पेट दिएको छु म त, खासै सन्चो छैन मलाई।
जे राखिदिनु न, यति छ एउटा।
पुरै पाकेको छैन, बरु पाक्न दिए हुन्छ।
यस्तै खाने हो कि सक्दैन?
यस्तो सेतो छ नि, कहाँबाट पाक्यो भनेर।
यस्तो नखाए चाहिँ फेरि ऊ हुन्छ कि किराले खान्छ, त्यही भएर खानुपर्छ। त्यो डेलै दिने भनेर राखिदियो एक दुईवटा भनेको राखिदियोस् त।
मैले डेन्जर नखाएको।
तर उता पनि छ कि मम्मी टिप्दिनुहुन्छ त्यो पछाडि।
हेर है, ए हेर यस्तो हुन्छ के, एउटा पनि दिएनौ नि सबै तिमी त मलाई देऊ त।
लाग्यो ल
लास्टै छौ यार, यस्तो कि यस्तो दिएछन् यो बा, हेर्न खाइसकेर रात सेतो
लाग्यो ल। स्कुलमा स्कुल रहेछ,
के।
इक्जाम रहेछ आज, बिगार रहेछ त।
अँ
अस्ति त उहाँ के अरे त्यो प्रोग्राममा जाने बेलामा पानी परेको थियो नि, त्यो दिन हिलो बनाएको छु कि म।
किन?
यहाँबाट जानु थिएँ, यहाँबाट यसरी गएको हुने रहेछ नि, यसरी गएको भए पनि त्यति बाटो त फेरि हिलै हुन्थ्यो उतातिर। तर म हिटी बाटो गएँ, यहाँ त कस्तो लास्टै हिलो थियो कि, अनि हिलो थियो, अनि त्यसपछि गइगयो कि मेरो त जुत्तैभित्र गइगयो।
Capturing his reaction. झऱ्यो कि नि कस्तो सुक्यो त। त्यो खाना खाइसकेपछिको अवस्था अलल्ल परेर।
फेरि बनाउनलाई भिडियो रश्मि
हजुर सबिनजी, किन र सबिनजी?
राम्रो भयो, ठिक छ, यस्तै बनाइराख है।
हस् हस् सबिनजी। आजको लागि चाहिँ यति नै थियो। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye guys.